यस सगुन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा बैठक यही मिति 2081 माघ 19 गते शनिबार हरियोन नपा 11 मा अवस्थित संस्थाको आफ्नै सभा हलमा सम्पन्न भएको छ।
आजको यस समीक्षा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरूमा यहाँहरूलाई जय सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु।
संस्थाको अध्यक्ष श्री केशव प्रसाद ढकालज्यूको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा संस्थाका सचिव श्री विनोद कार्की, कोषाध्यक्ष श्री पद्मा मोक्तान, सञ्चालकहरू श्री हरिप्रसाद पुडासैनी, श्री टिकाजङ्ग थापा, श्री सुशीला कटवाल, श्री बालाकुमारी थापा मगर खड्का र श्री मुखचन्द्र महतो लगायत लेखा समिति संयोजक श्री जयशङ्कर सिंह, सदस्य श्री विप्लव कार्की, श्री निर्मला प्रसाई मैनाली, ऋण उपसमिति सदस्य श्री यमबहादुर भुजेलको आतिथ्यता रहेको थियो। सञ्चालक, लेखा समिति, ऋण समिति र कर्मचारी गरी जम्मा 43 जनाको सहभागिता रहेको कार्यक्रममा स्वागत मन्तव्य संस्थाका सञ्चालक श्री हरिप्रसाद पुडासैनी
स्वीकार्नुहोस् सहकारी अभिवादन। आज हामी सगुन साकोसको वर्षभरि हामीले गर्ने कार्यक्रमहरू हुन्छन्, त्यो अन्तर्गत हामीले 6 महिनाको अर्धवार्षिक अहिलेसम्म हामीले अब के के गरिसक्यौँ र अब के गर्न बाँकी छ भन्ने विषयमा अहिले हामी यहाँबाट प्रस्तुत हुनेछ। त्यो विषयमा हामीले गर्नुपर्ने कामहरू के के गरेछौँ, त्यसलाई कस्तो हिसाबले गऱ्यौँ, अब गर्न के के बाँकी छ भनेर हामीले आफ्नो हामी सञ्चालकहरूले सञ्चालकै तर्फबाट, लेखा समिति, ऋण समितिले ऋण समितिकै तर्फबाट र कर्मचारी साथीहरूले आफ्नो विभागको जिम्मेवारी अनुसार उहाँहरूले ती कुराहरू अब अझ कसरी राम्रो गर्न सकिन्छ।
र लेखा समितिका सदस्य श्री विप्लव कार्कीले कार्यक्रम सफलताको शुभकामना दिनुभएको थियो भने
आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य टुङ्ग्न चाहन्छु। जय सहकारी।
कोषाध्यक्ष श्री पद्मा मोक्तानज्यूले संस्थाको वित्तीय अवस्थाबारे जानकारी गराउनु भएको थियो।
6 महिनाभित्रमा हामीले सेयर सदस्यहरू कति बढ्यो, कति घट्यो, कतिले चाहिँ सगुन सहकारी संस्थाबाट चाहिँ जुन यो चौतर्फी अहिले यो सहकारीको विषयमा।
कार्यक्रमको सञ्चालन सचिव श्री विनोद कार्कीज्यूले गर्नुभएको थियो।
गर्दै गर्छौँ, वार्षिक साधारण सभाहरू पनि गर्छौँ, विस्तारित भेलाहरू पनि गर्छौँ। त्यसै अन्तर्गत आजको दिनमा चाहिँ हामी सञ्चालक समितिका पदाधिकारीहरू, लेखा समिति, सुपरिवेक्षक समितिका संयोजक पदाधिकारीहरू नोक्सान कस्तो हिसाबमा छ भनेर पनि संस्थालाई अगाडि बढाउने उद्देश्यले पनि यो अर्धवार्षिक समीक्षा गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत यसलाई औपचारिकतातर्फ लैजानको लागि म यस सगुन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री केशव प्रसाद ढकालज्यूलाई आजको यस अर्धवार्षिक समीक्षाको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका कोषाध्यक्ष पद्मा मोक्तानज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक समिति सदस्य श्री हरिप्रसाद पुडासैनीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक समिति सदस्य सुशीला कटवालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका लेखा समिति सुपरिवेक्षण समितिका संयोजक आदरणीय जयशङ्कर सिंह सरलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक समिति सदस्य बालाकुमारी खड्कालाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सञ्चालक समिति सदस्य श्री मुखचन्द्र महतोज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका लेखा सुपरिवेक्षण समितिका सदस्य विप्लव कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका लेखा सुपरिवेक्षण समितिका सदस्य निर्मला गोसाईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
छन् र संस्थालाई के अरे सहकारीलाई खुम्च्याउने कुराहरू पनि छ। अब यो परिस्थितिमा हामीले हरेक पाइला पाइलामा फुकेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी सहकारीलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ। हामीले देख्यौँ है हाम्रो सगुन सगुन भनेर मात्रै होइन, हामीले सगुनको यथार्थपरक समीक्षा गर्नुपर्छ। यसमा कर्मचारी साथीहरूको सबभन्दा बढी कर्मचारी साथीहरूले यसमा लागेको सञ्चालक समितिका साथीहरूले पनि मम भन्नुपर्छ। हरेक समितिका, लेखा समितिका, हरेक ऋण समितिका साथीहरूले सबैले मम भन्नुपर्छ। अब त्यसमा पनि सचेत हुन चाहिँ मैले साथीहरूलाई अनुरोध गरेँ। र अब मैले धेरै कुरा नभनिकन अब हामी कर्मचारी साथीहरूको सबै यो हाम्रो यो 6 महिनामा के के प्रगति, कसको कति हदसम्म प्रगति के के भयो त्यो कुरा चाहिँ हुनेछ, समस्याहरू के के रहे त्यो कुराहरू चाहिँ सुन्नेछौँ, सिरियस रूपमा सुन्नेछौँ। र त्यसपछि फेरि अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि समस्याहरू के के हुन् त, त्यसलाई के गरी चाहिँ समाधान गर्न सकिन्छ त्यो बारेमा चाहिँ हामी त्यस बारेमा फेरि अन्तर्क्रियामा फेरि सञ्चालक समिति, लेखा समितिको तर्फबाट, ऋण समितिको तर्फबाट पनि हामी आफ्नो कुराहरू राख्नेछौँ।
उद्घाटन समारोह पश्चात लेखा समिति संयोजक श्री जयशङ्कर सिंहद्वारा पौष 15 देखि 17 सम्म पोखरामा भएको the leadership boot क्याम्पको पुनर्ताजगी गराउनु भएको कार्यक्रममा
हामीले त्यो ईश्वरलाई आफ्नो भित्र राख्न सक्यौँ भने, हिजो मैले कि अस्ति नगरपालिकाभित्र गाना पनि सुनेको थिएँ, फुलैको आँखामा फुलै संसार। यदि तपाईँले त्यो भित्र आफ्नो ईश्वरलाई राखेर काम गर्नुहुन्छ भने तपाईँ जताततै सबैमा पनि ईश्वर देख्नुहुन्छ। त्यसकारणले म नेतृत्व गर्ने र नेतृत्व सिफ्ट गर्ने महानुभावहरूलाई के अनुरोध गर्न खोज्या भने, सबैमा हामीसँग आउने सदस्यहरू, हामीसँग आउने व्यक्तिहरू, हामी जसको सम्पर्कमा जान्छौँ ती व्यक्तिहरूसँग पनि हाम्रो व्यवहार जुन छ त्यो चाहिँ ईश्वरको रूपमा हुनुहुन्छ। हामी सामने उभिएका व्यक्तिभित्र नै परमात्माको वास छ भन्ने किसिमले चाहिँ हामी व्यवहार गर्नुपर्छ। हाम्रो अध्यक्षले यो कुरो उठाउनुभयो, दिनदिनै सहकारीमा नयाँ परिवर्तनहरू आइरहेको छ। यदि हामी सञ्चालकमा बस्ने, लेखामा बस्ने, ऋण समितिमा बस्ने र कर्मचारीहरूले आफूलाई अपडेट गर्नु भएन भने आजको नियम एउटा छ, भोलि बिहान अर्कै नियम भएर आउँछ। त्यसकारणले हामी सबै त्यसबाट अपडेट भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को छ नेतृत्वमा आउने मुख्य तीनवटा गुणहरू।
संस्थाका कर्मचारी सेवा केन्द्र प्रमुखहरू श्री कमल घलान, श्री अशोक कोइराला, श्री विद्या तिवारी, श्री इन्दिरा आचार्य र मोहन ढुङ्गेल, विभागीय प्रमुखहरू श्री धनप्रसाद त्रिपाठी, श्री चन्द्रबहादुर श्रेष्ठ, श्री बुद्धकुमार प्याकुरेल र श्री निरोज कुमार दाहालले यस 6 महिनामा प्राप्त उपलब्धि र आगामी 6 महिनाभित्र गर्नुपर्ने कार्यहरूको प्रस्तुति गर्नुभएको थियो। उक्त खण्डको कार्यक्रमको सहजीकरण संस्थाका प्रबन्धक श्री रविन्द्र राणाले गर्नुभएको थियो।
कार्यक्रमहरू चाहिँ के के भए र के के गर्नु बाँकी छ भनेर आफ्नो कार्यक्रम के अरे विवरण पेश गरिदिनु हुन राईलाई म अनुरोध गर्दछु।